चरित्रमा ल्याउनमा कसैले आँट गरिरहेको थिएन, त्यो आँट चाहिँ दिनेशले गर्यो होइन। यसमा दिनेशको हात छ भन्नलाई म गर्वको साथ भन्न चाहन्छु।
हेरिसक्दाखेरि चाहिँ त्यस्तो आक्रमणै आउँछ जस्तो चाहिँ फिल हुँदैन मलाई होइन।
चलचित्र चल्छ चल्दैन त्यो भनेको त मेरो हातको कुरा होइन नि त।
जीवन चलाउनलाई पैसा नभई नहुने चिज भइसक्यो अहिले। पैसा भनेको एउटा माध्यम हो, एउटा चिज हो जसले जीवन चलाउनलाई सहयोग गर्छ।
गरेको छु, किनकि सबैको जीवनमा उतार चढाव आउँछ नै होइन। त्यो 8 बन्नलाई कहिले 7 5 4 3 2 1 8 9 पैसाको मात्र होइन कि जीवनमा धेरै कुराको उतार चढाव आउँछ कि। यो समाजलाई चित्रण गर्ने सिनेमाहरू बेसी बनिरहेका थिए, माटोका सिनेमाहरू बेसी बनिरहेका थिए, तर मलाई त्यसमा अप्रोच गर्ने आँट कसैले पनि गर्नुभएको थिएन।
म दुःख पीडामा छु, म राति पनि म त्यति सुत्दिनँ क्या, यो उमेरमा अनसन पनि बसेँ। हामी छोराछोरीलाई ढाँटी ढाँटी चाहिँ सहकारीमा पैसा राख्ने भनेर हेर्नु त छोराछोरीले पनि उपचार गर्नु पैसा पठाइदिएन।
अब सहकारीको विषयमा चाहिँ मैले चाहिँ समाचार मात्र सुनेको अथवा साथीभाइहरू छलफल गर्दाखेरि त्यो मात्र सुनेको, मेरो पैसा कहाँ जान्छ भन्ने कुरो यहाँ प्रायः सबैलाई थाहा छ होला होइन। त्यहाँबाट सिधै ब्याङ्कमा गएँ। सहकारीको त्यो पीडा मैले भोग्न पाइनँ। सहकारीमा म संलग्न पनि छैन कुनै पनि खातामा।
म पनि आफू चाहिँ संलग्न चाहिँ छैन, तर मेरो एकदमै नजिकको मान्छेहरूलाई चाहिँ यो पीडा परेको भएर मैले पनि फिल चाहिँ गराएको छु, देखेको छु उहाँहरूलाई कतिसम्म गाह्रो भएको छ भनेर। यति नै होला आन्सर होइन। ल अब मल्लिकाजीको पालो।
मेरो पनि सेम हो अञ्जनाले भने जस्तै। मैले पर्सनली चाहिँ राखेको छुइनँ होइन, तर मैले पनि एकदमै नै क्लोजली र मेरो एकदमै क्लोज मान्छेहरूले चाहिँ राख्नु भएको छ र अहिले उहाँहरू एउटा पीडित नै हुनुभएको छ होइन। सो मैले पनि आफै एक्सपिरियन्स नगरे पनि अलमोस्ट लाइक त्यो पीडा चाहिँ एकदमै क्लोजली फिल चाहिँ गराएको छु।
चाहिँ दिनेशजी जस्तै खाता चाहिँ छ क्या, तर कति वर्ष अगाडि खोले मेरो गाउँको सहकारीमा त्यो पैसा पनि छैन, त्यहाँ मेरो कारोबार पनि छैन खासै।
यति वर्ष पीडामा बसेँ कि म सायद यहाँलाई भन्न पनि सक्दिनँ। मैले यतिसम्म पनि भनिसकेँ, मलाई पैसा नदेऊ, मलाई चाहिँदैन, सबैको अगाडि चाहिँ मलाई वसुन्धरा भुसालको पैसा दिन्न भन्नुहोस्, म खुसी छु। तर जुन मैले लगेका व्यक्तित्वहरू तिनजना त नाजुक अवस्थामा छ र हाम्रो अध्यक्षज्यूलाई पनि थाहा छ, 2 करोड 60 लाख भनेको सानोतिनो कुरो होइन। अब यो चाहिँ सिभिल सहकारी, उहाँ चाहिँ एउटा चाहिँ सांसदै हुनुहुँदो रहेछ। यसरी फसाउनु भयो, यसरी फसाउनु भयो कि हाम्रो आर्यन बाबुको भाषणमा म रोएको पनि थिएँ क्या, त्यसरी नै हामी फसेँ। अब के भन्ने, मैले अब संसारमा कहीँबाट पनि न्याय पाइनँ। पक्कै पनि यो चलचित्रबाट चाहिँ हाम्रा दसौँ हजार पीडितहरूले चाहिँ न्याय पाउनेछ र उहाँहरूले हजारौँ हजार दसौँ हजार भन्दा नि बढी छ। एउटा पत्रकार भएको त ज्यानै जोखिममा छ। अब सधैँ नै मलाई बोलाउँछ आन्दोलनमा, म ऊ पनि बसिसकेँ, अनसन पनि बसिसकेँ, तर आन्दोलनमा म 75 वर्ष भइसकेँ, देखिहाल्नु हो पुलिसहरूले लठीचार्ज गर्छन्, अब ग्यास टिप चलाउँछन्। मेरो पनि परिवार छ, मसँगका मेरो पछाडिका एकल महिला बहिनीहरूलाई, मेरो दिदीहरूलाई, एउटा नायिका दिदी चैते देवी सिंह बिचरा 60 लाख परेको छ, उहाँको कस्तो स्थिति छ। मैले हजुर सबै पत्रकार भाइहरू अगाडि भनिसकेँ कि यति म दुःख पीडामा छु, म राति पनि म त्यति सुत्दिनँ क्या। तिनजनाको त नाजुक अवस्था छ, एउटाको त श्रीमान शनिबार अमेरिकाबाट आइपुग्ने, बिहिबारै बित्यो है, एकल महिला मेरै बहिनी। त्यो अवस्थामा पनि म रुन गएँ, प्लिज है यति गरिदेऊ तिनजनालाई, बरु हामीलाई अहिले नदिने नदियो भन्दाखेरि पनि उहाँले सुनेन। र मैले भनेँ राष्ट्रको ठुलो ठुलो व्यक्तिकोमा कोठा कोठामा धाउँदा, ए भुसालजी तपाईँ जस्तो व्यक्तित्व पनि यसरी चाहिँ सहकारीमा पैसा राख्ने भन्यो। म त जवाफ दिन त म पनि च्याम्पियनै छु। तपाईँहरूले लाइसेन्स दिएपछि ड्राइभरले त गाडी चलाइहाल्छ नि, लाइसेन्स दिएपछि उनीहरूले खोल्दैन, हामीले नि दुई पैसा होला भनेर लागि परेको भने अब यसमा चाहिँ ठुल्ठुलै व्यक्तित्वहरू लागि परेको छ। अवश्य पनि यो चलचित्रले हाम्रो प्रड्युसर साहब, डाइरेक्टर साहब, हजुरको सपना साकार हुन्छ। हजुरहरूले त्यो ठुलो धर्म गर्नुभएको छ, कुनै ठुलो रोमान्स दिएर नाच गीत राखेर उहाँले पैसा उठाउनु खोज्नु भएको छैन। यो चाहिँ राष्ट्रमा बसेका जनताहरू पीडित यो चाहिँ सहकारी पीडितहरूको आत्माले यहाँलाई आशीर्वाद दिन्छ। र पत्रकार भाइ बहिनीहरू बाबुहरू सबैजना मेरो छोराछोरी जस्तो छ। हामी धेरै ठाउँमा रोयौँ बाबु, धेरै ठाउँमा रोयौँ। यो उमेरमा अनसन पनि बसेँ, मलाई अहिले आँसु पनि मलाई गाह्रो भएको छ। यो चलचित्र पनि बन्दो रहेछ।
मैले उहाँलाई भगवान्को रूपमा हेरेको छु। म कहाँ मात्रै गइनँ, कहाँ मात्रै ढोका ढकढकाइन, बिहान बिहान खाइ नखाइ खाइ कतिवटा फिल्म छोडेँ, कति बिरामी, म बिरामी पनि छु। वास्तवमा मेरो त्यति थाइरोइड थिएन क्या, अनि त्यो पिरै पिरले निद्रै लाग्दैन मलाई। कतै मैले पैसा राख्थेँ, व्यक्तिहरू बितिहाल्यो भने त मलाई त कति पाप लाग्छ। मैले जीवनमा 60 वर्ष फिल्ममा खेलेको मेरो नाम पनि नष्ट हुन्छ, म नर्कमा जान्छु जस्तो लाग्छ। र हजुरहरूको फिल्मले गर्दाखेरि सम्पूर्ण सहकारीहरूले चाहिँ न्याय पाओस्। हजुरहरूलाई मेरो हृदयदेखि आशीर्वाद र धन्यवाद दिन्छु। मेरो परिवार मात्रै होइन, दसौँ हजार पीडितहरू हुनुहुन्छ, 14जना बितिसक्नुभयो। हाम्रै ग्रुपको चाहिँ अलि मुद्दा लडिरहेछ। हाम्रो चाहिँ त अलिकति तगडा तगडा मान्छेहरू परेको थियो, साग बेच्नेदेखि लिएर अरबपतिसम्म परिरहेको छ यसमा होइन। अब यहाँहरूलाई के भन्ने, 14जना कस्तो अवस्थामा बित्यो, क्यान्सर भएर बितिरहनु भएको छ, कोही चाहिँ ट्युमर भएर उहाँहरूको पैसै नभएर, अनि छोराछोरीले बाहिरबाट पठाएको रहेछ, बिचराले राखेको रहेछ। अनि हामी छोराछोरीलाई ढाँटी ढाँटी चाहिँ सहकारीमा पैसा राख्ने भनेर हेर्नु त छोराछोरीले पनि उपचार गर्न पैसा पठाइदिएन, त्यस्तो गरेर बितेका छन्। अब यहाँलाई के भन्नु के के भन्नु, यस्तो लाजमर्दो भन्छन् कि म त एकजना ठुलो मान्छे भेट्यो, लौ न बिन्ती लाग्ला होइन, हामीहरू फस्या छौँ अलिकति बोल्दिनँ भन्दा उहाँ ठुलै मान्छेको पनि फस्या रहेछ। अनि म हरेस खाएँ, हेर्नु दिदी मेरो पनि फस्या छ, बाहिर हल्ला गर्नुहुन्न भनेपछि त्यत्रो ठुलो व्यक्तित्वको त केही नसकेपछि हामी जब कलाकारले के सकौँला। र यो चलचित्र चाहिँ वसुन्धरा भुसालको लागि मात्रै होइन, भयभरको नेपालका दसौँ हजार चाहिँ यो सहकारी पीडितहरूको नै हजुरहरूलाई आशीर्वाद लाग्छ। त्यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।
लाई लबर बाई भनेर स्थापित गर्नमा कहीँ न कहीँ दिनेश राउतको पनि हात छ। अहिले
उहाँको ठुलो हात छ, महा हात छ।
पूजा सार्कीबाट तपाईँलाई चरित्रमा रूपान्तरण गर्न, फरक चरित्रमा रूपान्तरण गर्न उहाँकै हात छ। दिनेश राउत नभएको भए अहिले जसरी तपाईँले चरित्रमा रूपान्तरण गरिरहनु भएको छ त्यो सम्भव थियो वा यो समयले नै अब परिवर्तन चाहन्छ भनेर?
होइन, अब प्रयोग त पहिला पनि गरेको होइन, नगरेको होइन, तर एउटा कुरा के भन्दाखेरि सिधा हामीले जे देखेको छौँ आजको दिनसम्म दिनेशसँग गरेको सहकार्य सधैँ सफल पनि भएको छ, सधैँ उचाइमा पनि पुगेको छ, चाहे त्यो क्यारेक्टर लिएर होस्, चाहे त्यो सिनेमा लिएर होस्। त्यही क्रममा दिनेशले अब मसँग त्यो चरित्रमा ल्याउनमा कसैले आँट गरिरहेको थिएन, त्यो आँट चाहिँ दिनेशले गर्यो होइन। जुन आँटको रिजल्ट अब अहिले तपाईँहरूले देखिरहनु भएको छ होइन, सोधिरहनु पनि रहनु भएको थियो है, त्यही कतिवटा फिल्म आउँदैछ भनेर होइन। त्यसमा दिनेशको हात छ भन्नलाई म गर्वको साथ भन्न चाहन्छु। तपाईँ आउनुहुन्छ भने चाहिँ म हलमा जान्न भनेर।
होइन, यस्तो हो, अब चलचित्र हेरिसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि मुभीमा चाहिँ I feel like यो सिचुएसनको 360 भ्यूले देखाइएको छ क्या। अनि जब हेरिसक्दाखेरि चाहिँ त्यस्तो आक्रमणै आउँछ जस्तो चाहिँ फिल हुँदैन मलाई होइन। तर इनफ्याक्ट जस्तो तपाईँले भने जस्तो अब देखिने भनेको त स्टाफहरू हो नि त होइन, फर्स्ट देखिने अनि पैसा उठाउन जाने एकदमै क्लोज रिलेसन हुन्छ स्टाफ र पैसा राख्ने इन्डिभिजुअलहरूको। अनि सो त्यो हुँदाखेरि चाहिँ कस्तो भन्दाखेरि फर्स्ट गाली सुन्नुपर्ने, कुरा सुन्नुपर्ने अनि दुःख देख्नुपर्ने भनेको नै स्टाफले हो कि होइन। अनि सो मैले यो मुभी गर्दाखेरि चाहिँ उनीहरूको पर्सपेक्टिभबाट चाहिँ कति कुराहरू बुझ्न पाएँ। अनि अब उहाँहरू त उहाँहरूले डिरेक्टली नै उहाँहरूले गर्दाखेरि त खास यो प्रब्लम्सहरू भइरहेको होइन नि त, तर कति पेसेन्टली सबै कुराहरू डिल गर्नुपर्छ र जति नै फोनमा अथवा फिजिकली आएर गाली गर्नुभए पनि चुप लागेर सुनेर हामी ट्राई गर्दैछौँ भनेर त्यसरी भनिराख्नुपर्छ होइन। सो त्यो कुरालाई चाहिँ, त्यो कुराप्रति चाहिँ रेस्पेक्ट चाहिँ बढेको छ मेरो।
अञ्जनाजीलाई पनि मैले सोध्न चाहेँ एउटा प्रश्न। पछिल्लो समय मुभी गरी नै व्यापारिक हिसाबले त्यति सफल हुन सकेन। भइराख्दाखेरि जुन तपाईँको ब्यानर्सहरू महापुरुष होस् होइन, विभिन्न राम्रो राम्रो ब्यानर्समा काम गरिरहेको थिएँ, पछिल्लो समयको जुन भनौँ न फिल्मले व्यापार नगरिराख्दाखेरि करियरलाई कतिको इफेक्ट पर्छ एउटा कुरा होइन, र तपाईँले यो जुन भूमिका खेल्नु भएको छ यहाँ पनि होइन, स्क्रिनमा देखिरहेको छ तपाईँ पनि होइन, तपाईँको भनौँ न यो जुन करियर एज एन एक्ट्रेस होइन कतिको चाहिँ अगाडि बढ्ने सम्भावना छ वा के छ? किनकि अधिकांशले चाहिँ हुन्छ नि अब कुनै ठाउँमा एकदम राम्रो पनि भएको छ तपाईँको, एक्सिलेन्ट भएको छ, कुनै ठाउँमा त्यो छ, कहिले कहिले मेकरलाई पनि दोष दिइरहेको हुन्छ वा कहिले कहिले चाहिँ हुन्छ नि आर्टिस्टलाई पनि दोष दिइरहेको हुन्छ। यो विषयमा पनि अलिकति केही खुलाइदिनुहोस् त, यसमा पनि के छ होइन, कस्तो एक्सपेक्टेसन गर्न सक्छौँ तपाईँ हामीले?
दोष चाहिँ के कुरामा, मेरो कामको कुरामा कि जस्तो चलचित्र चल्ने कि नचल्ने भन्ने कुरामा, के कुरामा चाहिँ दोष?
होइन, लाइक कसरी अब होइन, चल्ने चल्ने नचल्ने भन्दा पनि तपाईँले आफ्नो काम चाहिँ गर्नुहुन्छ, तर कतिजनाले चाहिँ अब अञ्जनाजीको यो फिल्म खासै चलेन, अञ्जनाजीको करियरलाई पनि यसको हात हुन्छ भन्ने कुरा पनि हुन्छ।
हजुर हजुर।
यही रिलेटेड भने नि यो र
के गर्ने जीवन दाइ आन्सर?
म राम्रो ब्यानरमा छु, राम्रो
होइन, मैले त काम गर्ने हो नि त, कलाकारले मैले मेरो काम गर्ने हो, मैले मेरो आफ्नो 100% दिने हो। त्यो पछाडि चलचित्र चल्छ चल्दैन त्यो भनेको त मेरो हातको कुरा होइन नि त। खास भन्दा त्यो चाहिँ कुनै पनि कलाकारको हात हो, त्यसमा हात हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। मैले जुन प्रोजेक्टलाई जस्तो डोरीमै पनि जस्तो यहीँ वीरेन्द्र छ होइन, हामीले हाम्रो 100% दिया हो। चलचित्र नचलेकोमा दुःख त पक्कै पनि लाग्छ, तर त्यो कुरालाई मैले मेरो टाउकोमा लिएर चाहिँ म चाहिँ हिँड्दिनँ। म कलाकार, मैले आफ्नो जुन धर्म मैले निभाउनु पर्ने म त्यो सबै निभाउँछु। त्यो भनेको अगाडिको कुरा भनेको त्यो मेरो हातमा हुँदैन। अनि जस्तो डोरी बिर्साउने महाभोजमा मैले काम गरेको छु होइन, त्यही ठुलो हो जस्तो लाग्छ। अब महाभोजतिरै क्वेसन गर्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्यो।
अब यस्तो भयो, पैसा शक्तिशाली अरू चिज कमजोर भनेर कसरी हो अथवा भनेर यस्तो खालको कुरा गर्नुभयो। मलाई चाहिँ के लाग्छ भने नैतिक रूपमा अथवा विवेकपूर्ण हिसाबमा चाहिँ मान्छे जुन दिनसम्म एकदमै बलियो अवस्थामा रहन्छ त्यो दिनसम्म त्यसलाई पैसाले पनि हल्लाउन सक्दैन र जीवन चलाउनलाई पैसा नभई नहुने चिज भइसक्यो अहिले। तर पैसा ले मात्रै जीवन चलाउने पनि होइन। पैसा भनेको एउटा माध्यम हो, एउटा चिज हो जसले जीवन चलाउनलाई सहयोग गर्छ। तर जीवन चलाउनलाई अरू धेरै हजारौँ सयौँ चिजहरू हुन्छन् जसले भूमिका खेलिरहेका हुन्छन्। हामीले ती चिजलाई नजरअन्दाज गरेर पैसालाई मात्रै प्रमुखता दिँदा आजको यो समस्या सिर्जना भइरहेको हो खासमा, होइन? त्यसकारण चाहिँ जीवनमा पैसा मात्रै महत्त्वपूर्ण कुरा होइन भन्ने मलाई व्यक्तिगत हिसाबले पनि लाग्छ र यो सिनेमाले पनि कता कता यसको एउटा भनाइ यो पनि रहन्छ, यसले प्रश्न पनि यो विषयमा खडा गरेको छ भन्ने लाग्छ। धन्यवाद।
दादाले जे भन्नु ट्याक्कै मैले त्यही भन्छु भनेर सोचेको थिएँ। त्यही नै हो, त्यही नै त हो, होइन? रिपिट किन गर्नु, धेरै छ नि, गरेको छु, किनकि सबैको जीवनमा उतार चढाव आउँछ नै होइन। त्यो सायद त्यो अनुभव नगरेको कोही पनि छैन होला, एकदमै अनुभव भएको छ। अहिलेको टाइममा जीवन चलाउनलाई पैसा चाहिन्छ उसले भनेको जस्तै।
आर्यन सर, मेरो प्रश्न छ तपाईँलाई।
अरे here comes mister फरक कुरा।
यो बिचको टाइममा त्यो एट जस्तो भयो क्या तपाईँको लाइफ क्या, यो पोर्न स्टार जर्नी जुन छ नि, एट जस्तो क्या, आठ जस्तो क्या, फेरि घुम्यो माथि पिकमा पुग्यो, फेरि घुम्यो, फेरि उड्यो कि उठ्यो कि, त्यो बिचमा किन डाउन भयो जस्तो लाग्यो तपाईँलाई?
हजुर,
अलिकति
त्यो 8 बन्नलाई सधैँ 1मा किन हेर्नु, कहिले 7 5 4 3 2 1 8 9।
एउटा स्ट्रङ रिजन दिनु न, यो त रमाइलो भयो होइन, स्ट्रङ रिजन दिनु के कारणले के बिचको वर्षहरू चाहिँ तपाईँको फिल्म
मैले भर्खर भनिरहनु, भर्खर भने नि पैसाको मात्र होइन के, जीवनमा धेरै कुराको उतार चढाव आउँछ के। त्यो बेला उतार आयो होला, अहिले चढाव आइरहेछ होइन। लाइफ भनेको अप्स एन्ड डाउन त हो नि। अब मैले भने त्यो बेलामा के भन्दाखेरि अब सिनेमा यो समाजलाई चित्रण गर्ने सिनेमाहरू बेसी बनिरहेका थिए, माटोका सिनेमाहरू बेसी बनिरहेका थिए, तर मलाई त्यसमा अप्रोच गर्ने आँट कसैले पनि गर्नुभएको थिएन होइन। अनि मलाई जे अप्रोच आउँथ्यो त्यो मार्केटमा चलिरहेको थिएन। अनि त्यसपछि अनुप भट्टराईको 8 बन्यो।
त्यो बिचमा फिल्म फर्टिनिटीको साथीहरूसँग कि तपाईँको उठबस कतिको हुन्थ्यो या फोनै गर्नुहुन्न थियो कि के थियो तपाईँको?
म एकदम होमली पर्सन हो, म घरतिरै रमाउँथेँ।
घरतिर रमाउनु।
घर साथीभाइ, म होमली पर्सन एकदम।
मल्लिकाजीलाई दिनु।
दिन्न।
मल्लिकाजी, यो सहकारीमा चाहिँ पैसा उठाउने जो एकजना स्टाफको क्यारेक्टर गर्नुभएको छ नि होइन, यो चाहिँ अहिले रिसेन्टली एउटा इस्युमा पनि एकजना कोही पात्र चाहिँ फसेको इस्यु आइरहेको छ क्या न्युजहरूमा होइन, यो भैरवा बुटवलतिरको सायद सहकारीको इस्युमा हो होइन। त्यो क्यारेक्टरहरूमाथि चाहिँ तपाईँले कतिको स्टडी गर्नुभयो फिल्म गर्ने बेलामा? ए पैसा उठाउनु घर घर आइँदो रहेछ, पसल पसल आइँदो रहेछ, ब्याङ्क जस्तो होइन रहेछ भन्ने कुरामा चाहिँ फिल्म गर्नुभन्दा अगाडि केही स्टडी गर्नुभयो कि भएन?
हजुर, मैले चाहिँ I think एकदमै पहिल्यैदेखि देखिरहेको थिएँ यस्तो पसलहरूमा आइराख्ने, अनि अब अलिक बच्चा हुँदा त बुझिँदैन थियो के हो यस्तो हुन्छ पैसा ऊ लिने अनि लेख्ने त्यो बुझेको थिएन। अनि पछि अब जब बुझेँ मैले ए के अरे सहकारीको त सर्भिस त एकदमै लाइक एकदमै पर्सनलाइज सर्भिस हुने रहेछ भन्ने चाहिँ मैले त्यसरी फिल गर्थेँ होइन। अनि जब अब यही पात्र गर्न पाएँ मैले होइन, एज अ क्यारेक्टर गर्दाखेरि चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ अझै क्लोजली स्टडी गर्न खोजेँ र त्यही स्टडी गर्दाखेरि नै मैले अहिलेको करेन्ट अनगोइङ सिचुएसन जहाँ चाहिँ उहाँहरूलाई पनि इक्वली नै एउटा दोषी जसरी हेरिरहेको छ, दोषी जसरी ट्रिट गरिरहेको छ, सो त्यो कुराहरू चाहिँ मैले नजिकली चाहिँ बुझ्न पाएँ जस्तो लाग्छ।
अब तपाईँहरूलाई चाहिएको बोयफ्रेन्ड को गर्लफ्रेन्ड को हो के भनौँ होइन, हामी यस्तो हाम्रो चिनजान त पहिल्यैदेखि हो होइन, तर हामी सिनेमामा सँगै काम गर्न पाएको थिएन। हामी योभन्दा अगाडि के घर केटेरा टूमा सहकार्य गरेका थियौँ जुन चलिरहेछ, यसमा दोस्रो भयो। तर हामी दुइटै सिनेमा गर्दाखेरि यति साथी भयो, कहिले 3 दिन फोनमा कुरा भएन भने ए दादा कहाँ हो भनेर आउँछ उसले, कहिले मैले फोन गर्छु होइन। एउटा सायद पहिल्यैदेखिको त्यो एउटा केही न केही कनेक्सन थियो होला, यसलाई अन्यथा नलिउँ।
अनि फेरि इस्यु बिना फिल्म पनि बन्दैन कि, हो, इस्यु बिना त फिल्म बन्दैन नि त। त्यसले गर्दाखेरि अब अहिले चाहिँ जस्तै हामीले गरिराखेको, सोचिराखेको, भोगिराखेको कुराहरू देखाउनु चाहिँ मलाई चाहिँ मन लाग्छ क्या। त्यसले गर्दा अब अहिले यो चाहिँ मेरो समस्या पनि होइन, दिदीको समस्या पनि होइन, होइन? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरेक ठाउँमा सबै किसिमको मान्छेहरू पीडित छन् क्या। दिदीले भने जस्तो अरबपतिदेखि लिएर साग बेच्नेसम्म, होइन? र हरेक सिनेमा भने त हरेक अडियन्समा पुग्नु पऱ्यो नि त, हरेकलाई छुनु पऱ्यो नि त, होइन? ठिक छ, मसँग पैसा थियो, मैले फिल्ममा पैसा लगाएर मेरो फिल्म किन हेर्ने त, होइन? मेरो फिल्मले के भनेको छ किन हेर्ने त भन्ने कुरामा त पहिला मै कन्भिन्स हुनु पऱ्यो नि। त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो करेन्ट इस्यु भन्दा पनि अब चाहिँ यो सबैको समस्या हो र यो फिल्म व्यावसायिक रूपमा कस्तो जान्छ भन्ने त फिल्मको भाग्य कसैले कोर्न सक्दैन, होइन? तर सही पीडितसम्म पुग्यो भने पैसा सँगसँगै उनीहरूको आशीर्वाद पनि पाइन्छ भन्ने हिसाबले गरेको।